भएन भने त यो प्रक्रिया त अगाडि बढ्छ।
तेरिका किन तनाव दिनुहुन्छ कि मैले भन्दैछु त।
के गर्न आउँदा मलाई खुकुरी लिएर निस्केको थियो रोशनले।
जे पनि फसाए पनि हुन्छ नि।
निसाफ गरिदिए पनि फेरि खै कसले निसाफ गरिदिने, अहिलेसम्म निसाफ पनि गरिदिएको छैनन्। मेरो पैसा त चेकमा त 10 लाख छ, लको त 16 लाख हो हेर्नु।
16 लाख, तर तपाईँको माग चाहिँ 10 लाख मात्रै।
मेरो 10 लाख मात्रै दे, अरू नदे, म यस्तो बिरामी भएको छु, म दबाई मुलो गर्न पर्यो बाबु भनेर कति भने दिएनन्। पुसको चेक दियो त्यो पनि दिएन, असारमा साउनमा दिन्छु भने कहिल्यै पनि दिएन। बोला पुलिस, म पुलिस कहाँ गएर सबै अचम्म चिजहरू भन्छु।
केही फरक पर्दैन।
दुखेर कस्तो भएको छ सर, 700 लाउँछ अरे दाँत उखाल्न, त्यो 700 पैसा पनि छैन, छैन छैन।
हजुर, 700 पनि छैन है। आजभन्दा 7 महिना अगाडि नै कै कुरा होला, एकजना आमा म छोरी ज्वाइँबाट निकै पीडित भएँ, मैले आजसम्म बचाएर राखेको पैसा मेरो सम्पत्ति नै त्यति नै थियो, मेरो छोरी ज्वाइँलाई घर किन्नलाई पैसा दिएँ, अहिले मलाई सडकमा पुर्याए, म बिरामी छु भनेर आमा त्यतिखेर आउनु भएको थियो हामीसँग। त्यस पछाडि हामी छोरी ज्वाइँकोमा पनि पुग्यौँ तौले हवामा। त्यहाँ गइसके पछाडि छोरी ज्वाइँले पनि 3 महिनाको भाका राख्नुभयो र 3 महिना कटिसक्यो। 3 महिना कट्दा भन्दा पनि अहिले 6 महिना नै कटिसक्यो, अहिले 9 महिना हुन लागिसक्यो।
9 महिना हुन लागिसक्यो।
अझ पनि छोरी ज्वाइँले दिने तर्खर केही पनि छैन। बिचरा आमा बिरामी हुनुहुन्छ, सडकको बास छ अहिले उहाँको, सहारा दिने कोही पनि छैन। बिचरा एउटा छोरा हुनुहुन्छ बाहिर विदेशमै हुनुहुन्छ, छोरी हुनुहुन्छ विदेशमै हुनुहुन्छ, अहिले यहाँ बेसहारा भएर बसिराख्नु भएको छ। उहाँलाई खाना दिने मान्छे पनि छैन, खाना पकाइदिने मान्छे पनि छैन, बिरामी पर्दा हस्पिटल लैजाने मान्छे पनि छैन। अहिले त्यो हालतमा बस्नु भएको छ। अझ पनि ती छोरी ज्वाइँले दिने पैसा दिने भन्ने कुरा कुनै अत्तोपत्तो छैन। सबैभन्दा पहिला आमालाई स्वागत गरौँ, त्यस पछाडि अन्य कुराहरू सबै कुराहरू आमासँग बुझ्नेछौँ। आमा नमस्ते, स्वागत छ।
नमस्कार। मेरो सन्चो छैन बाबु, मलाई हेर्ने मान्छे पनि कोही पनि छैन हजुर।
सन्चो त के हुनुहुन्थ्यो होला आमा, बिरामी नै हुनुहुन्छ है।
अब निसाफ गर्ने पनि फेरि खै कसले निसाफ गरिदिने, अहिलेसम्म निसाफ पनि गरिदिएको छैनन्। मेरो पैसा त चेकमा त 10 लाख छ, लको त 16 लाख हो हेर्नु।
16 लाख, तर तपाईँको माग चाहिँ 10 लाख मात्रै।
मेरो 10 लाख मात्रै दे, अरू नदे, म यस्तो बिरामी भएको छु, म दबाई मुलो गर्न पर्यो बाबु भनेर कति भने दिएनन्। पुसको चेक दियो त्यो पनि दिएन, असारमा साउनमा दिन्छु भने कहिल्यै पनि दिएन। म जाँदाखेरिमा लड्न टक्रियो बुढी मान्छेसित, म लड्न सक्नु न क्यार्नु। म रातभरि उसको बाहिर बास बसेर आएँ, पैसा माग्न जाँदा ढोका लाएर उनीहरूभित्र बसे हेर्नु, दिएनन्।
हजुर हजुर,
लौनी लड्न टक्रिने, छोरी आमा चाहिँ लड्न टक्रिने हेर्नु, छोरी झम्टिने।
छोरी झम्टिने जुन दृश्य हामीले पनि देखाइरहेका छौँ, जतिखेर हामी त्यतिखेर उहाँ गयौँ, हाम्रै अगाडि पनि आमालाई झम्टिन आउनुभयो छोरी चाहिँ। त्यस्ता पनि छोरी हुँदा रहेछन्। भोलि बुढेसकाल त उहाँहरूलाई पनि पक्कै पनि लाग्ने नै छ होइन, तर उहाँले जुन आमालाई दिएको त्यो पीडा, यो त्यो गाली, त्यो बेइज्जत, ल हेर्नुहोस् त, अवश्य पनि तपाईँलाई एकदम सराप लाग्नेछ। आमाको आँसुले चाहिँ सराप्ने नै छ। दर्शकहरूले यति गाली गरिराख्नु भएको छ, अन्य त्यहाँका स्थानीयले पनि त्यत्तिकै गाली गर्नु भएको छ, तर पनि उहाँहरूलाई इज्जतको मतलबै रहेनछ होइन त आमा?
त्यहाँको वडा अध्यक्षले नि दिए, बुढी मान्छे यस्तो रुँदै हिँडेको त 7 वर्ष भइसक्यो भन्नुभएको छ। उसको छोरी 6 महिनाको भुँडीमा लिएर आउँछ, सबै हामीले दबाई गरेर पठाइदिने हो सर हेर्नु।
हजुर
अनि 6 महिनाको भएपछि बल्ल लिन आउँछ, त्यसो गरेर पाल पोषण गरियो। तर मलाई मेरो गुण देखेनन् हेर्नु। अहिले म कति बिरामी भएको छु, अहिले म कति सन्चो छैन।
आमा थोरै खुलाइदिनु, त्यो पैसा चाहिँ कसरी जम्मा गर्नु भएको थियो, कसरी दिनुभयो?
मैले 10,000, 5,000, 20,000, 10,000, 5,000 मात्रै गरेर जम्मा गरेको, लाखको बिटो मैले कहिल्यै जम्मा गरेको छैन।
हजुर, तैपनि तपाईँले जम्मा चाहिँ एकल महिलाको भत्ता आउँछ तपाईँको, त्यो
आम्दैन, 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 कहिले लिए छैन।
एकल महिलाको भत्ता आउँदैन, किन नलिनु भएको त अहिलेसम्म?
अब त्यो बुढाको नागरिकता के अरे मृत्यु दर्ता लिए भन्नुभएको छ वडा अध्यक्षले।
हजुर हजुर
त्यो छोराहरू आएपछि गर्नु, छोराले लिएर आउनुहोस् है भन्नुभएको छ।
हजुर।
तर अहिले मलाई कहीँबाट आउन छैन, अहिले म बिरामी छु।
आमा तपाईँलाई चाहिँ के लाग्छ, त्यतिसम्म छोरीले एउटा 9-9 महिना कोखमा राखेर त्यसरी हुर्काएको छोरीले, जन्माएको छोरीले अहिले तपाईँलाई सडकको बास छ, तपाईँको बिरामी हुनुहुन्छ, बिरामी हेर्ने अवस्था कसैले छैन, के लाग्छ आमा यो सम्झिँदा?
छैन छैन, मलाई कसैले छैन।
तपाईँ एक्लै हुनुहुन्छ बिचरा।
सम्झिँदा म रातभरि रुन्छु, रातभरि निन्द्रा लाग्दैन। मैले त्यस्तो घर किन्न भनेर दिएको पैसा हेर्नु, 10,000 5,000 जम्मा गरे पैसा भोलि पर्सि बुढेसकालमा खानुपर्छ भनेर खाना लाउन नसकेर राखेको पैसा हो। हेर्नु अहिले मलाई रोडमा बास राखेका छन्, माग्दाखेरिमा लड्न टक्रिन्छन्। त्यो छोरीलै लड्न टक्री छ, आमा छोरी नै लड्न आएका मसित।
हजुर।
हेर्नु त्यो
त्यो के गर्नुको लागि पैसा दिनुभएको थियो आमा तपाईँले?
घर किन्न दिएको हो, घर बेचेर तँलाई सबै पैसा फिर्ता गर्छु भनेर दिएको मैले।
ए, घर किन्नको लागि पैसा दिनुभएको थियो है?
घर किन्न दिएको 16 लाख दिएको छु, 10 लाखको मात्रै चेक दिएको छ, हुन्छ ठिकै छ 10 लाख मात्रै ले भन्दा पनि दिएन।
हजुर। होइन, केही नभए पनि पैसा नदिए पनि आउने पालिदिने, तपाईँलाई पाले पनि त धेरै एउटा तपाईँलाई सन्तुष्टि त हुन्थ्यो नि, छोरीले पालेको छ भन्ने है?
अहिलेसम्म कसैले वास्ता गरेको छैन। हुन्थ्यो नि, बोल्दैनन् मसित,
हजुर हजुर।
अहिले बोल्दैनन्।
बोल्दैनन्।
अहिले 3-4 चोटि फोन हाने उठाउँदैन।
हजुर
तेरो फोन उठाउनु बसेको हामी भनेर भन्छ लौनी चाहिँले।
हजुर
स्वास्नी र छोरी त बोल्दैनन्। मैले कति दुःख गरेर पाटन हस्पिटल, गण्डकी हस्पिटल 1 लाख के अरे 80,000 खर्च गरेर जन्मिएका हुन् तिनीहरू।
हजुर हजुर
त्यो बाउले हेला गरेर दुलै ल्याउँथ्यो महिनै पछि।
हजुर
हामीले मध्ये कति दुःख गरेँ, यहाँ 2 वर्ष बोर्डिङ पढाएँ, कराते हालिदिएँ, डान्स हालिदिएँ त्यो ठुली चाहिँ छोरीलाई।
हजुर हजुर
अहिले त्यो धरी बोल्दिनँ, त्यसलाई कहिले नातिनी नातिनीहरू पनि बोल्दैनन्, नातिनीहरू पनि बोल्दैनन्।
हजुर हजुर। नातिनी पनि बोल्दैन। हजुर। यो चाहिँ किन आमा? उहाँ तपाईँको ए
पैसा मागे भनेर, उसलाई घर किन्न दिएको पैसा मागे भनेर।
ए तपाईँले पैसा चाहिँ नमाग्नु रे?
मैले पैसा नमाग्ने अरे, म बाटोमा मागेर हिँडेको राम्रो, म बाटोमा मरे पनि केही मतलब छैन। हेर्नु
तपाईँले चाहिँ कसरी दिनुभएको थियो आमा फिर्ता गर्ने तरिकाले देऊ मलाई पछि?
फिर्ता गर्छु, यो घर बेचेर 2-4 लाख फाइदा बनाएर तिम्रो पैसा जस्ताको तस्तै फिर्ता गर्छु भनेर।
ए, उनीहरूले चाहिँ तपाईँसँग पैसा मागे घर किन्नलाई, त्यो बेचेर केही फाइदा खाएर चाहिँ फेरि तपाईँको पैसा फिर्ता गर्ने भनेर।
अनि घर किन्न खाएर उसको देवर र सासूलाई औँसबन्ध लाउँदाखेरिमा पैसा तिर्न पर्यो अरे, त्यही भएर छिटो हालिदेऊ, हामी यो घर बेचेर तुरुन्तै फिर्ता गर्छु भनेर लगाएका।
ए हजुर।
त्यसरी लगाएको पैसा हो।
अब छोरी ज्वाइँ त्यतिसम्म भेट्नु भएको छ, कस्तो लाग्छ आमा? मन त त्यसै रुन्छ नै होला है?
मन त बेसरी रुन्छ बाबु, हेर्नु अब मन रोएर के गर्नु, सुन गहना लगाएको त मैले हिसाबै गरेको छैन।
हजुर
पैसा मात्रै पनि 16 लाख लैछ, मलाई 10 लाख मात्रै ले सबै दिन पर्दैन भनेर कतिचोटि म जाने र आउने बुढी मान्छे जाने 500 सुगर भएको थियो मलाई।
हजुर। ए हजुर।
त्यसको घरबाट आएपछि मलाई 500 सुगर भयो।
तपाईँ अझ त्यो ठाउँमा जाँदा बस्न खान पनि दिँदैनन् है?
दिएनन्, बस्न खान नि दिएनन्, नुन खुर्सानी पिसेर ढेँडो खान्छु भन्दा पनि नदिएका।
ए हजुर
ढोका लाएर उनीहरू भित्र पङ्खा लाएर सुतेका।
हजुर।
ए ढोका खोल भन्दाखेरि ताल चलाएर उतापट्टि बसेका, ल हेर्नु ताल चलाएर बसेका, ताल चलाएर।
ए, ताल चलाएर।
त्यो नातिनीले त भन्नुपर्छ नि, ए आमा ए मम्मी हामीलाई हुर्काएको आमा हो, भित्र बस्न दिउँ, केही खान दिउँ, बिचरा बुढाबुढी मान्छे हामीलाई कसरी पालेको थियो भन्नुपर्छ पर्दैन?
होइन आमा, नातिनी त अलिकति टाढाको भइहाल्यो, छोरी तपाईँले 9 महिना कोखमा राखेर जन्माएको छोरीले लग्यो भने त त्यति।
भइहाल्यो। छोरी मैले जन्माएको छोरी। ए बाबु 9-9 महिना कोखमा राखेँ, पढाएँ, पालेँ, उसको बाउले नहेरे पनि मैले हेरेँ। म कहीँ पनि त्यस्तो दायाँ बायाँ लाइनँ, म आफ्नै छोराछोरी भनेर बसेँ, हो कि होइन भन्नु त, छोराछोरी भनेर बसेँ।
हजुर।
अनि
ए, तपाईँको श्रीमान चाहिँ पहिला नै बित्नुभयो?
अर्को बुढी ल्याएर बसेको उसले हेरेन, हामीलाई पालेन। मैले सबै छोरछोरी यता बोकेर आएर बाटोमा चिया पकाएर जम्मा गरेँ पैसा।
हजुर हजुर।
हेर्नु मैले खाइ नखाइ अनेक गरेर जम्मा गरेँ।
ए हजुर
त्यस्तो गरेर नातिनीहरू पनि कति पैसा खर्च गरेँ, हुर्काएँ, पाटन हस्पिटल लगाएँ, गण्डकी हस्पिटलबाट पाई एउटा पाटन हस्पिटलमा पाई।
हजुर हजुर।
त्यो सानो मैले खर्च गरेको नपत्याए त्यो सचिनको बाउले पैसा बुझाएको हो।
तपाईँले नै खर्च गरिदिनु भयो? हजुर
1 रुपियाँ त्यसको दुलाले खर्च गरेको छैन, सबै मैले गरेको।
हजुर
अनि त्यो ठुली चाहिँ छोरीले त आमा हामीलाई त्यो आमाले हुर्काएको हो, हामीले त्यस्तो गर्नु हुँदैन, म त्यत्रो 12 पढेकी छोरीले त्यस्तो गर्नु हुँदैन भन्नु पर्दैन, त्यो छोरी त पढेकी छ नि, त्यस्तो गरेर हुर्काएको छोरीले पनि त्यस्तो भनिन मलाई।
हजुर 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 हजुर।
एउटा तातो पानी पनि तताएर दिएनन्, मैले मिनी वाटर पानी किनेर खाएको हो।
हजुर।
त्यो सबै बाटो खन्ने मान्छेले हेरेका म रुँदाखेरिमा।
अब चाहिँ आमा के गर्नुहुन्छ त? न तपाईँसँग पैसा छ भन्नुहुन्छ, तपाईँसँग पैसा पनि छैन, उता छोरी ज्वाइँले न फोन उठाउँछन् न पैसा दिने कुनै सापसुप नै छैन।
अहिले 1 रुपियाँ छैन, अहिले छैन बाबु, उठाउँदैन। अहिले 2-3 कल फोन गरेँ, उठाए त उठाएन नि त।
त्यही त नि। अब तपाईँको अवस्था यस्तो छ आमा, अब के गर्नुहुन्छ त आमा?
यस्तो छ, म उठेर बस्न सकेको छैन। हेर्नु म 60 वर्षको मान्छे,
अब तपाईँको उपाय चाहिँ के छ त? तपाईँ अब वृद्धाश्रम गएर बस्ने हो,
बस्दिनँ बाबु म वृद्धाश्रम।
त्योभन्दा उपाय नै छैन
त्योभन्दा त उपाय नै छैन बाबु, वृद्धाश्रममै गएर बस्नु पर्यो। त्योभन्दा उपाय त मेरो केही पनि छैन अब, हो कि होइन भन्नु त?
है?
त्योभन्दा उपाय मेरो केही छैन, वृद्धाश्रममै गएर बस्नु पर्यो। अब भएको पैसा छोरी ज्वाइँले खाइदियो, अब कहाँ गएर बस्ने त?
बिचरा है।
त्यही भएर वृद्धाश्रममै जानु पर्यो, त्योभन्दा उपाय केही पनि छैन मेरो।
अब के गर्ने त आमा, अब त्यो पैसा अब कसरी तपाईँले उठाउने?
अब सरकार भगवान्ले, सरकार हुन् भगवानै हुन्, उनीहरू बेल्ने देउता हुन् बोल्ने होइन।
हजुर,
अब उनीहरूले कसरी उठाइदिन्छन्, उनीहरूले गरिदिन्छन्।
चेक बाउन्स पनि गरिसक्नुभयो।
चेक बाउन्स पनि गरिसकेँ, खै त 5 गते दिन्छु, 6 गते दिन्छु, अहिले 1 गतेको भाका राखेको छ, 1 गते पनि दिन्छ कि दिन्न, त्यसको दिमाग भएको हो कि नभएको हो कि।
अब के, अब
म बाटामा बस्ने, उसलाई घर किनिदिएको छु, ल्याएर त्यो घर बेचेर दिनु पर्दैन अर्का पैसा।
हजुर, होइन आमा, तपाईँले पनि सोच्नुपर्छ नि, त्यो पैसा चाहिँ मेरो सहारा दिने कोही छैन, श्रीमान पनि हुनुहुँदैन, छोरीहरू छोराछोरीहरू छन्, छोराछोरीहरूलाई पनि केही दुख बिराम भएको बेला हेर्नु
अनि तेरो छोरीलाई पैसा दिइछस्, हामीले किन हेर्ने भन्छन् उनीहरूले।
है।
तेरो छोरीलाई पैसा दिइस् भएको, हामीले के दिन्छ र हामीले हेर्ने हो भनेका छन्।
ए अँ
हुन पनि हो, भएको पैसा त्यसले लै सबै 16 लाख लैछ, अनि त्यो पैसा सबै दिए त उनीहरूले हेर्थे होलान्।
अँ हजुर, अँ
भएको पैसा उसलाई दिने, उनीहरूले के आएर हेर्छन् त?
न यता न उता है।
न यता न उता। हेर्नु म बाटामा बास भएछ सर, अब मलाई कसरी दिलाइदिने हो? तपाईँहरूले यसो हेरेर के गरेर हुन्छ कसो गरेर हुन्छ तपाईँहरूले दिलाइदिनुहोस्। पैसा त 16 लाख लगेको हो उसले, तर 10 लाखको मात्रै चेक दियो, त्यो पनि ठिकै छ भनेर म आएँ।
हजुर हजुर, दिएनन् है
त्यही 10 लाख पनि दिन सकेको छैन, दिएनन्। अब के गर्ने सर, जे गर्नुपर्छ हजुरहरूले गरिदिनुहोस्।
आमा। यस्तो अवस्थामा
अब म वृद्ध आश्रम जाने हो कि बाटामा बस्ने हो कि म कहाँ जाने हो, के गर्ने हो, अब हजुरहरूले गरिदिनुहोस्।
त्यही त आमा, अब कोही नहुनेको भगवान् त भगवान् हुन्छ भन्छन् होइन, भगवान् भरोसा है।
त्यही त भगवान् हुन्छ भन्छन्।
अब तपाईँ अब यसरी सङ्घर्ष गर्नुभएको छ, बिचरा चिया बेच्नु भएको छ बाटोमा है, चिया बेचेर कमाएको पैसा अब त्यसरी अब छोरी ज्वाइँले लैदिए खाइदिए, अरू छोराछोरीले भन्नु पनि स्वाभाविक नै हो होइन।
त्यही त शोभा किन अहिले दाँत दुखेर कस्तो भएको छ सर, 700 लाउँछ अरे दाँत उखाल्न, त्यो 700 पैसा पनि छैन छैन छैन।
हजुर, 700 पनि छैन है।
दाँत दुखेर कस्तो भएको, रातभरि सन्चो हुँदैन।
हजुर
अहिले दबाई गर्ने दबाई खाने पैसा नि छैन सर, सबै उनीहरूले लैदिए है पैसा जति, मेरो केही छैन। अनि त्यो घर बेचेर मैले तुरुन्तै दिन्छु हजुरको पैसा भनेर लगाएका।
हजुर, यो भन्न लागेको त आमा धेरै वर्ष नै, 7 वर्ष नै भइसक्यो।
7 वर्ष भयो, 7 वर्ष भयो, 7 वर्ष भयो उनीहरू मैले पैसा दिएको। 7 वर्षसम्म त्यसको घर बिक्दैन।
अब अहिले
7 वर्ष विदेशै बसे पनि त्यत्रो भुपू मान्छे हो क्या नि, भुपू हलदार मान्छे, पुलिसको हलदार हो नि,
त्यही त। ए पुलिसको हल्दार पनि हो, पेन्सन पनि आउँछ।
पेन्सन पनि आउँछ। 7 वर्षसम्म दिन्छु भने सक्दैन उसले,
ए भने पछाडि नचाहेरै पो हो कि तपाईँ?
नचारै हो उसले, दिन मनै नलाएर हो, मेरो खाइदिन भनेरै ल रहेछ, मलाई के थाहा त। म सोझो बुढाबुढी मान्छेलाई मलाई थाहा भएन 16 लाख ल छ, अनि उसले खाना भनेर ल रहेछ, नक्कत 16 लाख लगाएको।
हजुर, पैसा नगद मात्रै 16 लाखले।
अरू 2-4 हजार त कति दिएछु कति।
सुन चाँदीहरू त त्यो छुट्टै छ।
सुन एकपल्ट 3 तोला खाएछ, अनि छोरीलाई 8 तोलाको के अरे रिङ, आमालाई 8 तोलाको पिन्जडा, अनि मिनाले एउटा मङ्गलसूत्र एउटा जुली लैछ।
हजुर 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 हजुर, है।
ल सुन त नदियोस् केही छैन, त्यो लको 10 लाख मात्रै दिए त हुन्थ्यो नि मलाई।
होइन आमा, तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन? ठिक छ, मलाई चाहिँ पैसा चाहिँ खाए, मलाई चाहिँ आमा भनेर मिठो मसिनो खुवाउने, मजासँग स्याहार सुसार गर्ने, त्यो गर्दै हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन आमा?
गर्दैन लाग्छ। आमा खाने औँसीमा त फोन त गर्दैनन् उनीहरूले।
है?
ए आमा, त्यो छोरीले त बुझ्छ नि पढेकीले, ए आमा हजुर के गर्नु भएको छ, हामीलाई पाल पोषण गरेको आमा हो, हामीलाई दुःख सुखमा हेरेको आमा हो, यत्रो घर किन्दा पैसा हालिदिनु भयो, हामीलाई बोल्नु पर्यो आमा के गर्नु भएको छ कसो गर्नु भएको छ त भन्दिनँ त्यो छोरी चाहिँले।
ए
मेरो छोरी त जिम्दै मरे जस्तै भयो।
साह्रै चित्त दुख्छ होला है आमा।
साह्रै चित्त दुख्छ बाबु, त्यही पैसा दिएकै सम्झिन्छु सर। हेर्नु अब त्यो पैसा दिँदैनन् कहिले, रोको रोइ गर्छु, रोएर पनि आँखा धमिलो भइसक्यो हजुर, उठाउँदैनन् अहिले कति फोन टराई गरे नि उठ्दैन बाबु।
आजभोलि फोन पनि उठाउँदैनन् है, फोन पनि उठाउँदैनन् है। एकचोटि ट्राई गरौँ कि आमा?
हेर्नु यी ल हेर्नु फोनै उठ्दैन, ल हेर्नु खै कहाँ फोन उठ्छ, यी ल हेर्नु फोन त उठ्दैन, यी फोन जान्छ तर उठ्दैन, फोन धमाधम जान्छ। कहाँ हो त?
म बजारमा थिएँ, त्यही भएर उठाएको थिएन कि।
ए अब के हुँदैछ त
सोमबार हुन्छ, अब आइतबार या अब सोमबारसम्म हुन्छ हो काम।
आज? के बार हो आज?
आज शनिबार हो। काम भएपछि म तपाईँले भन्नै पर्दैन क्या, म त्यहाँ पछि आउँछु होइन, आउनै पर्दैन, म ठ्याक्कै तपाईँको खातामा हालिदिन्छु क्या मैले। त्यसको लागि टेन्सन लिनै पर्दैन।
रोशनजी, हेलो
म तपाईँलाई किन परेसान गर्छु ल भन्नु।
हेलो रोशनजी, सुन्नु भएको छ?
हजुर भन्नु न।
आमासँग फेरि हामीले आज भेट्यौँ होइन।
हजुर
तपाईँको केस पनि अब अगाडि बढिसकेको छ होइन। अब के छ त हजुर, अब तपाईँले आज आज भोलि भोलि भन्दा भन्दा बिचरा आमा बिरामी हुनुहुन्छ, यस्तो अवस्थामा हुनुहुन्छ होइन।
काम अलि रोकेर हो, नभए त म किन भन्थेँ र आज भोलि होइन।
होइन, तपाईँले एकैचोटि दिन नसके पनि यत्रो महिना भइसक्यो, कहिलेकाहीँ यसो थोरै थोरै गरेर होइन आमाको बिचरा यो अहिले अब वृद्धाश्रममा जान्छु म भनेर भन्दै हुनुहुन्छ उहाँले है।
त्यो त ठिक हो तपाईँले भनेको, त्यस्तो किन जानु पर्यो सर होइन।
उहाँलाई होइन पैसा पनि तपाईँले खाइदिने होइन। अब उहाँको अब के छ त भन्नुहोस् त, अब केही उपाय केही छ त? बिरामी हुनुहुन्छ बिचरा, हेरविचार गर्ने यहाँ कोही देख्नु भएको छ उहाँलाई? आमालाई हेरविचार गर्ने मान्छे कोही छ? तपाईँहरूले हेरविचार गर्नु भएको छ? छैन नि। ल त तपाईँहरूले त आमालाई त साह्रै गर्नुभएछ यार, यस्तो पनि हुन्छ।
होइन त्यस्तो होइन सर, सुन्नु न,
तपाईँ जस्तो एउटा सरकारी जागिर खाएर रिटायर भएको मान्छेले यतिसम्म गर्न अलिकति तपाईँलाई के तपाईँले लाज पचाइसक्यो हो रोशनजी?
लास्ट सास पठाउने त्यस्तो त्यो कुरा होइन सर होइन। के अरे मैले पनि बुझेको छु होइन, लिएपछि दिनुपर्छ होइन सर। मेरो काम अलि रोकेर हो होइन, तर सब सोमबारसम्म हुन्छ होइन।
होइन, तपाईँको 7 वर्ष भइसक्यो।
मैले
अब तपाईँको सोमबार तपाईँले हामीलाई पनि झुट बोल्नुभयो क्या, बुझ्नुभयो नि?
झुटो मैले बोलेको छैन सर होइन।
होइन, जुन
जस्तो यस्तो छ, मैले भने तपाईँलाई यो दिन दिन्छु, त्यो दिन काम भएन। अब भोलि अफिस खुल्छ होइन, भोलिबाट मैले एकदम कोसिस गरेर मैले सोमबारतिर मैले उ गर्छु सर है।
सोमबार 100% हो त,
गर्छु, मैले गर्छु,
अस्ति जेठको।
100% सोमबार गर्नुहुन्छ तपाईँले। के अरे अब यतातिर पनि प्रक्रिया अगाडि बढाइसकेको छ, थाहा छ कि छैन? तपाईँले सोच्नु भयो होला हामी जेल गयो, म जेल गयो जान्छु भनेर सोच्नु भयो होला नि। भोलि मुद्दा अदालत गयो भने त त्यो तपाईँको सम्पत्तिहरू सबै रोक्का हुन्छ, आमाले पाउने अंश त जसरी पनि पाउनुहुन्छ। त्यो कुरा बुझ्नु भएको छ कि छैन तपाईँले?
त्यो सबै बुझेको छु मैले। हो होइन, मेरो प्रब्लम हो,
तर बिचरा आमा चाहिँ अब यसरी रोइराख्नु भएको छ, बाटोमा बसिराख्नु भएको छ होइन। तपाईँले अब दिने कि नदिने, अब आमालाई चाहिँ दिन्छु भन्नु अब ल ठिक छ, सोमबारसम्म हामी ढुक्क भएर बसौँ होइन त, होइन?
मैले दिने हो, दिने हो। हुन्छ ल
ल ल यहाँ आमासँग कुरा गर्नुहोस् ल।
हेलो,
हजुर।
अनि सोमबार भएन भने त यो प्रक्रिया त अगाडि बढ्छ।
तेरिका किन तनाव दिनुहुन्छ कि मैले भन्दैछु त, भोलि जान्छु 10:30 बजे, त्यसपछि त्यहीँबाट तपाईँलाई फोन गर्छु कि मैले त्यो मेरो पनि काम रोकिरहेको छ।
अनि त्यहीँ अफिसको मान्छेलाई फोन गर्न दिनु सोमबार हुन्छ भनेर,
दिन्छु, एकदम एकदम म दिन्छु, पक्का हो, दिन्छु ल, पक्का हो, तपाईँ विश्वास गर्नुहुन्छ।
नत्र तपाईँले त 1 गते दिन्छु भन्नुभएको छ अरे त हनुमान ढोका त 1 गते हुन्छ भन्नुभएको छ अरे डिएसपीलाई।
अरे चाहे मैले भने नि एउटा कुरा के हुन्छ, काम हुन्छ कि टेन्सन नलिनु न, म दिन्छु।
मैले टेन्सन लिएको होइन, म यहाँ बिरामी भएको छु, म कस्तो बिरामी भइरहेको छु यहाँ। तपाईँले त 1 गते मैले जसरी पनि दिन्छु, आइतबार हालिदिन्छु, मसित झुट बोले नि उनीहरू प्रशासनसित झुट बोल्न त हुन्न, तपाईँलाई थाहा छ।
आइतबार तपाईँको अब आइतबार त अब भोलि आइतबारै हो नि, भोलि आइतबार हो, भोलि अफिस खुल्छ, म 10:30 बजी जान्छु, त्यसपछि त्यो तुरन्तै भन्नाले म 11-12 बजीतिर फोन गर्छु कि भोलि के।
ए त्यही अफिसमा गर्नु नि त फोन, हामीलाई गरेर के काम?
हुन्छ हुन्छ ठिक,
अफिसमा गर्नु। मैले त जम्मै के अरे सिफारिसहरू त सबै ल्याएर पेस गरिसकेँ, अब तपाईँले के गर्ने हो?
हुन्छ हुन्छ ठिक छ, गर्छु, हुन्छ।
ल
आमा सोमबार 1 गते टाइम दिनुभएको थियो अरे, तर अहिले 2 गते सर्यो सोमबार।
हजुर, फेरि 2 गते सऱ्यो सर।
के लाग्छ तपाईँलाई उहाँले दिनुहुन्छ?
खै मैले उसले देला जस्तो लागेन मलाई, चेकको त्यसले चेकको डेट फालिदिन खोजेको हो हेर्नु।
होइन, चेकको डेट अब फालिँदैन तपाईँले।
अब त फालिँदैन, अब त उहाँ गइसक्यो, दिइसकेँ, दिइसकेँ मैले।
तपाईँले उता दिइसक्नु भयो भने सकियो, सकियो। अब त्यो अब तपाईँको 2 वर्ष भए पनि हेर्छ, 10 वर्ष भए पनि हेर्छ।
हेर्छ, हेर्छन् त्यहाँ त।
6 महिनाभित्रमा तपाईँले गरिसक्नु पर्ने हो।
ऊ जहाँ गए पनि 75 जिल्ला खोजेर ल्याउँछन्,
अब के लाग्छ त आमा, त अब मैले पैसा पाउने भएँ, अब त्यो केही नभए पनि अरू पैसा त खाइहालेँ छोरी ज्वाइँले होइन।
खाइहाले।
अब 10 लाख भए पनि केही झिनो आस, भोलि त्यही पैसा ब्याङ्कमा राखेर 10 लाख भए पनि ब्याङ्कमा राखेर ब्याजैले भए पनि तपाईँ एक्लो ज्यान त तपाईँले जसरी पनि पालिहाल्नुहुन्छ होइन।
त्यही त पाल्नु पर्यो। हेर्नु कोही पनि छैन मलाई हेर्ने, मेरो भएको पैसा नि 16 लाख उनीहरूले खाइदिए हेर्नु, मेरो भएको पैसा नि छैन, अब 1 रुपियाँ नि छैन, बिरामी भएर दबाई खाने पैसा पनि छैन बाबु।
हजुर, छैन, हजुर
अब यो कसरी हो के गरेर हजुरले अगाडि बढाइदिन पर्यो, भनिदिनु पर्यो त्यहाँ पनि गएर।
हजुर,
अब मेरो बोल्ने मान्छे त छैन, मेरो बोल्ने मान्छे नभएपछि कसले गएर भनिदिन्छ त?
छैन बिचरा, कोही पनि छैन तपाईँको, तपाईँको कोही पनि छैन बोल्ने मान्छे।
हजुरै छोरा भयो भने हजुरै हो, के अरे इत्रा मित्रा भयो भने तपाईँ नै हो, जो भयो भने तपाईँ नै हो।
हजुर हजुर,
मैले हात जोडेर भनेको छु, हजुरले गरिदिने हो, मैले बोल्न पनि जान्दिनँ। हेर्नु म सन्चो हुन्न कहिले।
ठिक छ आमा, अब हामी पनि न्यायालय त होइनौँ होइन, अब हामीले पनि अब जाने बुझेको ठाउँमा फलान ठाउँमा गएर ब्याङ्कमा गएर बाउन्स गर्नुपर्छ, बाउन्स गरिसकेपछि प्रहरीका निवेदन दिनुपर्छ भन्ने कुरा थाहा छ। अब त्यहाँसम्म प्रक्रिया चाहिँ अब आमालाई साथ सपोर्ट हामीले गर्नेछौँ होइन, ढुक्क हुनुहोस् आमा होइन।
हजुर हस्, हजुर हस्।
ठिक छ आमा, अब पर्सिसम्म उहाँले दिन्छु भनेर भन्नुभएको छ क्यारे होइन। अब
1 गते दिन्छु भनेको 2 गते सार्यो।
हजुर
यसलाई घरै बेच्न मन छैन, मैले किनिदिएँ घर किन बेच्थ्यो र ऊ बस्न पाछ, ओत लाएर बस्न पाछन्, घरै देखिहाल्नु भयो।
ए हजुर
म पो बाटो हिँड्ने पनि भयो, ऊ त घरमै छन्, उनीहरू त घरमा ओत लाएर बसेका छन्, खाना पानी नपानी आफ्नो घरभित्र बसेका छन्।
हजुर हजुर
अनि घर किनिहालेँ, त्यो जाबलाई नदिएरै टार्छु भन्ने भए रहेछ मनमा।
ए
त्यस्तो भए रहेछ। त्यही भएर त म जाँदाखेरि म कहिले खुकुरी लिएर निस्किने, कहिले ताल चलाएर भाग्ने, यो कति आउन सक्छ र यति टाढाको बाटो भनेर उनीहरूले लापरवाही गरेर मलाई दिएनन् सर।
होइन ठिक छ। दर्शकहरू हुनुहुन्छ नि, कतिजनाले थुक्नु भएको छ, कतिजनाले गाली गर्नु भएको छ, उहाँलाई श्रद्धाञ्जली दिएको पनि अवस्था छ।
ल सबैले नमस्कार।
तपाईँहरूले विचार गर्नुहोस्, आमाको पैसा तपाईँहरूले जसरी हुन्छ आमालाई यसरी धरी धरी नरहनुहोस्। यो आँसुले सराप छ, छोराछोरीहरू सबैका छन्, छोराछोरीले पालेका छन् बाबुआमालाई, तर तपाईँले बाबु आमालाई यसरी तपाईँले यतिसम्म हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, अहिले तपाईँले यो अवस्थामा पुर्याउनु मिल्दैन। प्लिज तपाईँले हेर्दै हुनुहुन्छ भने एउटा लाजले भए पनि तपाईँले उहाँको पैसा दिनुपर्छ, नत्र भोलि तपाईँलाई त प्रक्रिया त अगाडि बढिसकेको छ।
मेरो आँसुले र मेरो सराप लाउँछ लाउँछ।
सराप लाग्छ। हो
म बुढी भएको 60 वर्षको आमालाई रुवा छन्, म बाटोमा बास भएको छु सर।
हजुर हजुर
हेर्नु मेरो आँसु यिनीहरूलाई लाउँछ लाउँछ, यिनीहरूलाई कहिले पनि सुख हुँदैन।
हो हो
मैले किनिदिएको घरमा म टाउको ओत गरेको छु, त्यसको जेसुकै भओस् भने होलान्। हेर्नु सबैजनाले त्यसलाई सबैले गाली गरेर उसलाई सबैले भनिदिनु, 10 करोडहरू सबैलाई भनिदिनु, सबैले गाली गरिदिनु।
हो हस् आमा, हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
हस्।
अहिले तपाईँलाई हेरिराख्नु भएको छ होला तपाईँका छोरी छोरी ज्वाइँले, तपाईँको इष्टमित्रहरूले तपाईँलाई माया गर्ने।
सबैले हेर्नु भयो होला। मेरो त्यति के अरे 16 लाख पैसा लग्यो नि 10 लाख मात्रै दिए, मलाई त्यति भए पनि म बाटोमा हिँड्दिनँ, बरु एउटा छाप्रोमा बस्छु भनेर भनेको छु। सबैलाई नमस्कार, सबैले भनिदिनु, सबैले त्यसलाई गाली गरिदिनु, त्यसको फोन नम्बर लिनुहोस्, सबैले गाली गरिदिनु।
यो हो तहल्का टिभी, जनताको प्रश्न।